हामीले त रकम फिर्ता पाउँ भनेर पो हालेको त, रवि लामिछानेलाई फसाउँ भनेर हालेको होइनौँ। हामी रवि लामिछानेले खायो भनेर हालेको होइन। यो त राजनीतिक प्रतिशोध त सर सानो बच्चाले पनि थाहा पाइसके कि यो त अति नै भयो कि अति गर्नु, अत्याचार नगर्नु भन्थ्यो, तर अत्याचारै गरिसकेको छ कि। हिजो होइन केपी बा I love you भन्दै हिँड्थ्यो, अहिले केपी चोर देश चोर भन्छन् तिनै जनताले। किन यसो भन्दैछन् भनेर चाहिँ उसले आत्मसमीक्षा गर्नुको सट्टामा चाहिँ किन भनिस् भनेर थुनिदिन्छ लगेर। ल त्यो पनि बुझ्नु पर्छ।
जस्तो म्याम तपाईँ आफै पनि सहकारी पीडित, 8-10 लाख रुपियाँ तपाईँको पनि डुबेको छ भन्नुभयो।
हजुर हजुर
अब यसरी रवि लामिछानेलाई भित्र हाल्यो भनौँ, रवि लामिछाने लगायत अरू पनि मान्छेहरू जेलमा छन्, अहिले पनि अरबौं अरबौं खाएका मान्छेहरू पनि जेलमा छन्।
हजुर।
अब यसरी जसमाथि प्रश्न उठ्यो उसलाई जेल हालेर तपाईँहरू जस्तो पीडितको पैसा फिर्ता हुने हो कि या तपाईँहरूको पैसा फिर्ता गर्नेतिर सरकार लाग्नुपर्ने हो?
सरकार पिटिकै छैन। रवि लामिछानेलाई जेलमा हालेर हामी सहकारी पीडितहरूले न्याय पाउँछौँ भन्ने चाहिँ सर त्यो दिवा सपना मात्र हो। यदि रवि लामिछानेलाई जेलमा कोचेर चाहिँ पाउँथ्यो भने त लगभग एक वर्ष पुरा भएन र कुन चाहिँ एउटा सहकारी संस्था सहकारी पीडितले न्याय पाए त सर?
पैसा फिर्ता पायो।
खै कसले पायो? अहिले जति छन् यो ब्याट्री भयो, यी सोलर पावरहरू हुने हो नि, अहिले एकदमै खुसी छन् नि त, एकदम खुसी छन् सर।
ए।
किन खुसी छन् भने लोड सेडिङ भएपछि त उनीहरूको व्यापार बढ्यो नि त, अनि त्यो व्यापारीहरूलेबाट यिनीहरूले कमिसन खान पाउँछन्, अनि त्यही भएर कुलमान घिसिङलाई हटाए।